आज मिति 2082 कार्तिक 26 गते बुधबार अर्थात् भैरवाष्टमी, जसलाई कालभैरव जयन्ती पनि भनिन्छ। भगवान शिवका उग्र रूप कालभैरवको प्रकट भएको दिनका रूपमा आज यो जयन्ती मनाइन्छ। यो पर्व मार्गशीर्ष महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा मनाइन्छ। यसको धार्मिक महत्त्व छ। हिन्दू धर्ममा कालभैरवलाई समय कालका स्वामी र काठमाडौँका 8 भैरवहरूका प्रमुखको रूपमा पनि मान्ने गरिएको छ। हिन्दू मान्यता अनुसार भगवान शिवले ब्रह्माको अहंकार नष्ट गर्न भैरवको रूप लिनुभएको पनि भन्ने गरिन्छ। यो दिनमा भैरवको पूजा, रुद्राभिषेक, हवन गरी कुकुरलाई भैरवका वाहन भोजन खुवाइने गरिन्छ। विशेष गरी काठमाडौँको कालभैरव मन्दिर, हनुमान ढोका, अशोक विनायक र पशुपतिनाथ क्षेत्रका भैरव स्थानहरूमा विशेष पूजाआजा गरिन्छ। तपाईहरु देख्न सक्नुहुन्छ भिडियोमा, भिडियोको वरिपरिको दृश्य देख्न सक्नुहुन्छ। भक्तजनहरूको उल्लेख्य मात्रामा भिड पनि रहेको छ। वरिपरिको दृश्य र आन्तरिक लगायत विदेशी पर्यटकहरूको पनि उल्लेख्य मात्रामा उपस्थित रहेको छ। विशेष गरी काठमाडौँको कालभैरव मन्दिर, हनुमान ढोका, अशोक विनायक र पशुपति क्षेत्रमा विशेष पूजाआजा गर्ने गरिन्छ। भक्तजनहरूले भैरवको दर्शन गरी पापमोचन र भयमुक्तिको कामना गर्दछन्। बिहान स्नान गरी शिव र भैरवको पूजा गरिन्छ। कालभैरवको मन्त्र जप ओम काम काल भैरवाय नमः गरिन्छ। तेल, फूल, अर्को र रतौरी फूल अर्पण गरिन्छ। कुकुरलाई दुध, रोटी र जस्ता भोजन खुवाइन्छ। कालभैरवलाई आजको दिनलाई कालभैरव अष्टमी, भैरव जयन्ती अथवा महाकाल भैरवाष्टमी